भ्यू केटा हो, यस्तो पहाड छ। हैट, हिमालय आइपुगेको जस्तो महसुस भइरहेछ क्या। हान्यो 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 हान्यो, yes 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 Yamaha yes. Finally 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 आइपुग्यो तिन सिमानाको मेन बोर्डर।
बिहान बिहानको स्न्याक्स चाहिँ
नखाएको जस्तो गर्नु कि त्यो बेलुका खाएको भन्नुपर्छ।
जनालाई दाइ
फोटो त भाइ राम्रो हान्ने हो नि, टिकटकमा आउने हामी त फेरि होइन।
हो।
अनि अहिले त जाडो जाडो भएको छ, फोटोहरू भिडियो गरिसकेको छौँ। अब फेरि उहाँ तिन सिमाना गएर बनाउने हो,
उयो पर ढुङ्गामा।
जाने बनाउने।
कस्तो भइरहेछ त दाइ? बबालाई सेकेन्ड टाइम भन्दा थर्ड टाइम। दोस्तहरूलाई त बबाले भएछ नि होइन? ट्रिपमा बबाले भएको छ नि है। सो गाइस, सबैजनालाई गुड मर्निङ, गुड मर्निङ सबैजनालाई good morning, morning vibes, morning vibes होइन दाइ?
Morning morning.
ल गुड मर्निङ हजुर, गुड मर्निङ सबैजनालाई। संसारको उत्कृष्ट भ्लगमा फेरि पनि स्वागत छ।
आइज न यो चाहिँ।
Welcome back to my new vlog. अनि हामी चाहिँ अहिले लगभग कति बजिरहेको छ जुटी भनिदेऊ त?
आज 4:30 5 बज्नु आँट्यो नि छुट्टी।
5 बज्नु लाग्यो। अनि मर्निङ भाइब्समा चाहिँ कफी खान लागेको छौँ। अनि यहाँ पानी तातिँदैछ। अनि त्यही हो, अब गएर माथि तिन सिमानाको मेन ठाउँमा गएर के हेरिन्छ भने सनराइज हेर्ने हामीले उयो चाहिँ गरेको छौँ, प्लान चाहिँ गरेको छौँ। अब तुवालो लाग्यो भने चाहिँ देख्न पाइँदैन होला त्यस्तो मजाले।
कफी यही होइन जुटी?
त्यही हो।
लाइट हाल त चट्ट लगाएर हामी चाहिँ कफीको रेडी होइन।
अनि ल कफी हान न, यही लाइट छ यहाँ, कतिवटा लाइट राख्ने। अनि त्यहाँदेखि त्यो अब चट्ट लगाएर सबैजना दादाहरू पनि उठिसक्नु भएको छ। अनि टेन्ट सेन्ट पनि पटाएर सामान प्याकिङ गर्दैछौँ हामी सबैजनाले।
कतिवटा छ यो?
हाल न हाल सबै।
एउटामा सबै हालौँ?
रेनकोट त्यहीँ छ त,
आशिष दाई एक एकवटा पुग्छ यसले?
कहाँ छ? ए अनि त्यही हो, अब यहाँ कफी सफी खाने, ब्रेड स्रेड खाएर यसो तङ्ग्रिएर चाहिँ जाने भन्ने विचार छ।
अरे यसको त लाइट त्यो अर्को
त्यो अब गाह्रो छ केटा हो, गाह्रो गाह्रो गाह्रो। त्यो अब एकछिनमा भेट्नेछौँ, यहाँ कफी सफी खाने बेलामा भेट्नेछौँ। अब त्यही हो, गाह्रो।
भाइ रातभरि रहेको ड्यामकी ड्याम भइरहेको
गुड मर्निङ मेरो दाइ।
गुड मर्निङ भाइ। ड्यामकी ड्याम दाजु, रातभरि ड्याङ्की ड्याङ।
अँ दाइ सुतेकै छैन नि।
तर केटाहरूले चाहिँ के लाने
म माने यार जिएन गाइस भाइ, रातभरि पनि उफ्रेको छ, दिनभरि पनि कुदेको छ यार।
किन दाइ?
कहाँदेखि खै त्यस्तो शक्ति आयो तिमीहरूमा भाइ
खै कहाँबाट आउँछ दाइ, थाहा छैन।
है? घुमफिर गर्नु यस्तो शक्ति आउँछ मेरो भाइ त, खुसी लाग्छ यार।
अँ हो दाइ,
म त सुत्ने उठ्ने कुद्ने मात्र पऱ्यो, साँच्चै निद्रा लाग्यो भाइ यार अहिले त।
ठिक छ त, हामीले भाइब्स दिइरहेको छौँ त।
साँच्चै खुसी लाग्छ लाग्नु, तर म लास्ट बलेर मात्र हो कि।
ठिक छ दाइ, ठिक छ। हामी भाइब्स दिने हाम्रो काम हो क्या दाइ।
धुवाले अति हाने यार।
ल त्यही अब एकछिनमा अब कफी सफी ब्रेड सेड खाएर लाग्नु लागेको, अब त्यही हो, एकछिनमा भेट्नेछौँ।
तौल सजल केही छैन, साह्रै जाडो लाग्यो त।
ल केटा, हामी चाहिँ लाग्दै हानेको यहाँ म्याटले के गरेका, त्यही भएर चाहिँ अब लगभग आधी घन्टा लाग्छ अरे यहाँ माथिदेखि यहाँदेखि। अनि दाइहरू चाहिँ तल प्याकिङ गर्दै हुनुहुन्छ, हामी चाहिँ निस्किहालेको यहाँ। यो फेरि बाइकमा त चढ्दिनँ होला म दोस्त। कुदाउने हो कि यो बाइकमा डेन्जर निक्लिँदैछ म्याटले गर्दा क्या, न त म्याट नगयो भने त्यस्तो के हुन्छ। म्याट समात्नु कि के समात्नु समात्नु भयो क्या। त्यही अहिले चाहिँ हाम्रो लगभग कति बजेछ भने 5:30 हुन लागेको छ। अनि भ्यू चाहिँ यति खोलिसकेको जस्तो छ हल्का बिरालो।
लिनै सकेको त।
यो अगाडिको होइन, यो ब्रिज त्यहाँ कस्तो हुन्छ त्यस्तो थाहा छैन।
र त्यो मलाई भिडियो बनाउने गिद्दी भयो क्या यो बाइकमा माका डक्स रोक होला ओए, साह्रो गिद्दी भयो, म यो बाइकमा चढ्दिनँ। 150 त आउँदैन आउँदैन जस्तो जस। यहीँ टाढामै रोक्यो। आम्मो डेन्जर चिसो हुँदो रहेछ त माका डक्स। लु यो बाइकमा चाहिँ चढिएन दोस्त, म चाहिँ चढ्दिनँ यो बाइकमा। अब जो आउँछ त्यो चढ्छ, म चाहिँ चढ्दिनँ। यो म्याटले गिद्दी गरेका त्यो अब एकछिनमा भिडियो बनाउँछु म। यस्तो भएको छ दिन चाहिँ खुलेर। थट। ल केटा हो, बाटो चाहिँ यस्तो एक्सट्रिम लेभलको बाटो छ भने नि बाइकले नतानेको देख्दा।
यहाँ तान्दैन।
ल यार यस्तो बाटो छ क्या। डेन्जर रहेछ नि त दाइ बाटो त अनि। ल जाउँ। भिडियो चाहिँ म अफ गर्दिनँ क्या, अब म भिडियो चाहिँ अफ गर्दिनँ क्या, यो बाटो देखाएरै छोड्छु क्या म। यो हेर्नु मन परोस् नमन परोस् तर नि भिडियो चाहिँ अफ गर्दिनँ म।
तिमी हिँड ल अगाडि।
भिडियो चाहिँ अफ गर्दिनँ क्या म यो बाटो देखेर नि। आम्बो वान मिस्टेक गेम ओभर छ केटा हो बाटो चाहिँ। वान मिस्टेक गेम ओभर बाटो
साथी त जङ्गल
है।
तिमीहरू त मजाले आउने रहेछ।
आम्बो हातै ढिलो छ हो त्यस्तै बाटो त एक्सट्रिमै रहेछ यार बाटो त मासला।
ओइ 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 आम्मामा, के बाटो
कसम
उता देखाइदिएन।
भ्यू हेर भ्यू केटा हो, यस्तो पहाड छ। थैट, हिमालय आइपुगेको जस्तो महसुस भइरहेछ क्या। कसम बब्बाल रहेछ यार ठाउँ चाहिँ, तर रोड चाहिँ त्यस्तै हो। भिडियो चाहिँ अफ गर्दिनँ म।
आम्मामा, हेर अगाडि अगाडि देखाएको कति उकालो।
आम्मा, भिडियो चाहिँ अफ गर्दिनँ क्या म, जे होस् भिडियो चाहिँ अफ गर्दिनँ क्या। सशस्त्र क्यामेरा त होइन नि। ओए चौरी माथि। भिडियो चाहिँ अफ गर्दिनँ म, भिडियो चाहिँ अफ गर्दिनँ, जे होस् भिडियो चाहिँ अफ गर्दिनँ म। फेरि गयो मासला। भिडियो चाहिँ अफ गर्दिनँ, भिडियो चाहिँ अफ गर्दिनँ, भिडियो चाहिँ अफ गर्दिनँ। हान्यो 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 हान्यो, यस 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 यामा यस।
कसम वाइल्ड रहेछ यार बाटो त कसम। कट।
अगाडि गएको।
वाइल्ड यामा कटक्स।
अरू जस्तो बाइकको त यो तानै छैन क्या त्यस्तो।
यसको
अँ। अब तान्छु होला सायद।
डेन्जर रहेछ यार बाटो त। थैट। अब आशिष भाइको बाइक चाहिँ
तान्छ तान्दैन त्यो थाहा भएन होइन।
आम्मो। तान्दैन हो नि।
यतिखेर।
ओ माच। हान्नु चाहिँ छोड्नु भएन है यो बाटोको त कसम।
एक्सट्रिम क्या कसम।
ओभरै क्या यो त चाहिँ।
यो बाटो त होइन यहाँको।
कुन हो?
यो।
त्यही होला नि। ओइ टोपर रहेछ यार बाटो त कसम वाइल्ड।
अब चाहिँ हल्का ब्रेक लगाएको छ। ठिक्क अब चाहिँ।
मासला।
यो हो क्या बोर्डर।
होला जस्तो छ।
ए, पड्क्यौँ है।
पर्ख्यौँ।
पड्क्यौँ है।
पर्ख्यौँ।
पड्क्यौँ है।
ए ल वाइल्ड हो कसम बाटो हो किन भन्दा त दाइ वाइल्ड होइन, ओभरै वाइल्ड यार बाटो कसम बब्बाल यार। What the hell is this? गयो जुट गयो रे दाइ, गयो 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 माथि गयो नि, हान्यो नि दाइ हान्यो। Come on! Come on! ओइ! ओइ! आमा। ल रे अब दाइहरू तल अड्केको अड्केको हुनुहुन्छ। अब यहाँ केटाहरूको फोटो खिचिदिनुपर्छ त्यो। सो गाइस सबैजना भेला भइसकेको अवस्था, एक्सट्रिम बाटो देखिहाल्नुभयो कि मैले भिडियो नकाटिहालेको थिएँ। अब चाहिँ हामी इन्डिया र नेपालको बोर्डर हो यो चाहिँ, कसम बब्बाल छ ओभर। याकहरू पनि छ। अब सनराइज चाहिँ नदेख्ला जस्तो छ, गाह्रो।
गाह्रो। अब हामी चाहिँ माथि कहाँ जाने त? कता पुग्नु पर्ने हामी? पुग्नु चाहिँ कहाँ पर्ने हामी? माथिको डाँडा पुग्नु पर्ने रे, एक देश पारी, एक देश पारी यार।
टोपी देऊ न एउटा केटा।
एक्सट्रिम तातो छ है,
यहीँ फोटो सोटो हालेर फर्किँदा हुँदैन नि।
सुमन दाइ, तिन सिमाना पुग्थ्यो।
गाह्रो छ। जाउँ हामी, जाउँ हामी, जाउँ हामी, जाउँ।
सुमन दाइ,
र त्यही अब हावा चाहिँ ओभरै चलिरहेछ बिहान बिहान। अब त्यही हो, गाह्रो। आम्मा, कति साह्रो हावा चलेको बे। ल त्यही हो, अब जति नै भिडियो गरे नि
हामी आएको बेला चाहिँ यताबाट थियो क्या।
यी शान्त शब्दमा तिमी छौ जस्तो लाग्छ।
औ भाइ, गाउँलाई
म आउँछ है, म गाह्रो छ। त्यही केटा हो। ल केटा हो, यहाँसम्म त आइपुग्यो, हाफवे नै छैन, अझै माथि छ। ऊ माथिसम्म अरे। म कहिले हो कहिले पुग्नु पर्ने। दोस्त कस्तो भइरहेछ सास?
ए मारेको छ यार।
कसम यो पात ओ दोस्तहरू तल आउँदैछ अरू दाईहरू, हामी चाहिँ अलिकति छिट्टै हिँडिरहेको छौँ।
ऊ तल देखेको
त्यो अब ओभर सास बढ्ने रहेछ क्या खै, हाई अल्टिट्युड हो। यहाँदेखि ऊ उकालो यस्तो जाउँ त्यस्तै हो, छिट्टै जाउँ, बिस्तारै जाउँ न, छिटो पुगिन्छ नि त, हिँडेर त कहिले पुग्नु। ल त्यो नेपाल र इन्डियाको बोर्डर भनौँ न, हाम्रो तिन सिमानाको मेन बोर्डर चाहिँ माथि छ। अहिले चाहिँ नि हामी बोर्डरमै हिँड्दैछौँ, नेपाल र इन्डियाको बोर्डरमै हिँड्दैछौँ। त्यो अब प्रतीक्षाको फल मिठो हुन्छ भनेको हो रहेछ यार। ओभरै आइयो बबाल। अलिक खोलिनु नकुद नकुद सुन, अहिले गलेर सास बढेर गिद्दी हुन्छ, बिस्तारै हिँड न। हिँड्नु चाहिँ नभए बस्यो भने चाहिँ गाह्रो हुन्छ क्या फेरि, बिस्तारै हिँड्ने।
ओ हग्वा
अरे ओ हग्वा,
यस्तो जाउँ तर के त नजाउँ।
यस्तो चाहिँ त्यो अब अलिकति मासतिर पुगेपछि भेटौँ न फेरि। त्यो मेरो त यहाँ एक्सट्रिम यति धेरै छ भने नि झोलामा बाबा तैट। ल केटा हो, हाफवे भन्दा घाँटी घाँटीमा आइपुग्दै कहाँ?
त्यही त
ए ल, घाम पनि झुल्केको छ। त्यस्तो तुवालोले चाहिँ राम्रो चाहिँ देखेन। अब चाहिँ भयो नि, अब हेर्नु त पर्ने, आइहाल्यो, रमाइलो घुम्नु पाइराखेको छ। कति साह्रो साह्रो परेको सास फेर्नु यो हावाले हानेर। तैट। त्यो अब यहाँ गइपुगेर यसो फोटोसोटो खिचिन्छ होला सायद यार। Running, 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 running. Finally, we made it. Come on. Yes.
यहीँ चाहिँ बाइक ल्याउनु पाउनु नि।
And आइपुग्यो फाइनल्ली। Yes. Yes, Yamaha.
Hello India.
अब यहाँदेखि ओह्रालो झर्नु अहिले है, उता चाहिँ हो।
त्यता होइन हौ, उता माथि
ल त्यो अब एकछिनमा भेट्नेछौँ फेरि, अलि मासतिरै रहेछ। ल finally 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 आइपुग्यो तिन सिमानाको मेन बोर्डर। घाम यता लागिरहेछ ऊ पर। हाय मार्यो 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 मार्यो। थैट, के हो रे दादा यो?
यो के हो रे? गाह्रो छ नि गाह्रो। खै कहिले आइपुग्यो, अहिले बस्नु थाल्यो नि त। होइन यो घुमान दोर्जेहरूले फोटो खिचेको यहाँ त होइन नि, त्यो दोर्जेहरूले ए दुर्जे हो।
टिचिङहरू
यस्तै यस्तै थियो क्या ठाउँ। ल तिन सिमाना यही हो। ध्वजा सजा हानेको रहेछ। कहाँ यता कता चाहिँ इन्डिया? यता यता हामी नेपालमा छौँ। ओइ ल केटा टाइट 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 सुत्ती म एकछिन। पानी नै पानी छ, चिसो छ, ए पानी नै पानी छ। म्याट छ। त्यही हो, फाइनली आइपुग्यो। अब हामी यताउता यत्रो त यही वर्ष भयो, हावाले नै यस्तो बनाएको। आम्मा। भन न मात्र
म गरिदिउँला।
तिम्रै हुँ म त, माया धेरै टाढा छु म त बिर्सेको। ओए भोटे कुकुर के होइन? ए मासलाई तिनीहरूकै बादशाह रहेछ।
गोरिला।
ओए ओ माका डक्स ओए। ल हामी चाहिँ मुकबाङ गर्न लागेको।
तिमी मनमा छौ मेरो
ओइ डेन्जर च्यात्दैछ।
सम्झना हौ मेरो।
ल केटा हो, मुकबाङ गर्न लागेको चोको बाइकको। चियर्स चियर्स गर्नु। चियर्स चियर्स
मेरो हातमा बब्बाल भयो।
चियर्स चियर्स।
पड्काउनेहरू फुट्यो क्या तर।
बिहान बिहानको स्न्याक्स चाहिँ आँखा त नि आम्मो। साउन्ड चाहिँ सुनाऊ है मुकबाङमा। जाडोले गाह्रो भएर यहाँ ढुङ्गाको चेपमा बसिरहेको छौँ, तर पछाडिबाट चाकमा हानिरह।
तिनतिर हावाबाट हावाले हानेको सबै खाइदियो।
अब के छ?
पाउरोटी ब्रेड।
नखाएको जस्तो गरौँ कि हिजो बेलुका खाएको भन्नुपर्छ।
फेरि खानु पर्छ। हामी कहाँ जाउँ क्या मुला?
त्यस्तो गर्दा यसको नि उपर रहेछ नि।
हात हेर्न यहाँ हिजो रातिदेखि नधोएको।
मेन ठाउँमा आएर चाहिँ
हामी कहाँ जाउँ त?
भिडियो बनाउँदैछु।
हावा नआउने ठाउँ खोजौँ।
ल सबैजना घुमी पनि सकेको छौँ, सबैजना भेला पनि भइसक्यो। अनि फोटो सोटो सबै यहाँनिर कस्तो महसुस भइरहेछ त एकाएक सोध्छु म आज सबैजनालाई।
फोटो त भाइ राम्रो हान्ने हो नि, टिकटकमा आउने हामी त फेरि होइन। अनि अहिले त जाडो जाडो भएको छ, फोटोहरू भिडियो गरिसकेको छौँ। अब फेरि उहाँ तिन सिमाना गएर बनाउने हो,
उयो पर ढुङ्गामा
जाने बनाउने।
कस्तो भइरहेछ त दाइ? बाबालाई सेकेन्ड टाइम सेकेन्ड टाइम भन्दा थर्ड टाइम। दोस्तहरूलाई त बबालै भएछ नि होइन? ट्रिपमा बबालै भएको छ नि है? ल ठिक छ बबाल।
यहाँ सेकेन्ड टाइम तल।
अब चाहिँ निस्किनुपर्छ हामी, अति नै भयो यहाँ त डाँडामा त ओभर हावा हानेर यहाँ मुनि बसेको थियौँ अघि, एकछिन त हावा चलेको थिएन, यता डाँडा निस्किने साथै हावा चलिहाल्छ। यता नेपाल भने यता चाहिँ के इन्डिया। अब ऊ पर ढुङ्गामा हान्ने भन्दैछ, ऊ परकोमा हान्ने भन्दै हुन्छ जम्पिङ। अब let's see के हुन्छ, त्यहाँ गएर फोटोसोटो हानिन्छ। अनि त्यसपछि चाहिँ अब चाहिँ झर्ने हो यार, ओभर चिसो भयो। आम्मा गाह्रो। हैट। ल अब चाहिँ त्यही हो, सबैजना निस्किसक्यौँ। अब चाहिँ अति नै वाक्कदेखि दिक्क लाग्नु थाल्यो ठाउँ होइन।
म अब फोटो पनि खिचिन अगाडि जाँडो पनि लाग्यो।
त्यही अब केटाहरू वाक्क दिक्क लागेर ओह्रालो छिटो हिँडिसक्यो। अब त्यही हो, सबै कुरा गऱ्यौँ, फोटोदेखि लिएर भिडियोदेखि लिएर अनेक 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 अनेकको फोटो भिडियो जे मन पऱ्यो त्यही गऱ्यौँ। अनि खाजासाजा फ्रुट स्रुट स्न्याक्स स्न्याक होइन यसो खायौँ। अनिदेखि अब चाहिँ ओह्रालो झऱ्यो, किनकि पावर ब्याङ्क ल्याउनु बिर्सेछ, फोनको चार्ज पनि ओभर घट्यो, बिहान फुल चार्ज गरेर ल्याएको, चार्जर पनि हिजो डुब्यो, आगोमा जल्यो, अब त्यस्तै जोस जोसमै जल्यो। अब भरे गएर चार्जर चाहिँ किन्नुपर्ने छ। अनि त्यो अब हामी चाहिँ सिधै बाइक राख्ने ठाउँ तल, ऊ तल छ, एक देश माथि पो आएको छौँ त हामी त। त्यो अब गएर खानासाना के गरिन्छ त्यो थाहा छैन, अब तलै पुगेर भेट्ने छु होला सायद, ठाउँ ठाउँमा भेट्छौँ। त्यो रमाइलो यताउता गाह्रो छ।
निकाल्न आँटिसक्यो। हो।
ओए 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 ओए। यतै जाउँ न। केटा अब यस्तै हो, याकको गोबरले चलिँदैछ, सुकेको गोबरले। अब ओह्रालो चाहिँ अब हिँडिन्छ मजाले नै, छिट्टै पुगिन्छ। त्यही हो, अब तल पुगेर पछि भेटौँ ल। एक्सट्रिम बाटो देखाउने चाहिँ अघि बिहान राम्रो देखेको थिएन, अहिले देखाउँदैछु। त्यही हो, ऊ तल। केटा फाइनल्ली आइपुग्यौँ हामी हाम्रो हिजोको वासस्थानमा। सब अस्त अस्त व्यस्त भइरहेछ यहाँ, गर्मीले निन्द्रा लाग्नु थालिसक्यो।
Welcome. अब
औ सकेन भने त उता पर
अब गएर काबेलीमा डाइभ हान्ने हो त दाइ।
पौडी भए यस्तो हान्ने क्या छ्याम।
ल ल, ए उयो के अरे, उयो कोसँग छ पावर ब्याङ्क?
पावर ब्याङ्क उ यहाँ चार्ज हुँदैछ।
उयो आर्मीको ब्यागभित्र
ऊ म के सुमन मलाई चार्ज गर्दैन यार
तल त चार्ज हुँदैन होला।
होइन भाइ, त्यहाँ ऊ भेना गरेपछि एकैछिन भयो ल।
मेरो फोनमा।
मेरो एकछिन टाइप गरौँ न त उसो भए।
आइफोनको भाइबाट
ल त्यही अब फोनमा चार्ज छैन, अब सिधै गएर काबेलीमा बस्ने भन्दै हुनुहुन्छ।
एकचोटि टाइप गरौँ न
एकछिन भाइ, ऊ इन्द्रको चार्ज भइसक्यो, एकछिन बस्न नि।
अब त्यही हो, गाह्रो छ यार, गाह्रो।
होइन इन्डिया
निकाल आफ्नै गर न मुजी।
मेरो स्विच अफ भयो कि।
ल केटा, finally we are came in Taplejung, किनकि मैले चाहिँ भिडियो बनाउनु पाएन।
सागको नि भित्रको हड्डी दुख्ने क्या मार, यस्तो गाह्रो फुटायो क्या त्यो बोतल।
चार्ज मेरो हिजो चार्जर जलेर राख भएको कारणले चार्ज पनि भर्खर गरेर यहाँ पावर ब्याङ्कबाट चार्ज गरेर यहाँ भिडियो बनाउँदैछु। अहिले चाहिँ हेलिपेडमा दोस्तको चाहिँ के हरायो अरे?
चस्मा हरायो नि हौ।
ओ माका, चस्मा हराइदियो कि अवस्था। जुटी ओ अनिस, उयो पावर ब्याङ्क लैजाऊ त, यहाँ झोलामा छ। ल फाइनल आइपुगिहाल्यो।
ललितले
अब चाहिँ चल्दिस गाह्रो। फाइनल्ली हाम्रो आजको अन्तिम मिठो के हो रलपलको खानेकुरा चट्ट लगाएर माल होइन त जुटी, सबैजनाले खाना खानु लागेको छ। अब चाहिँ चट्ट लगाएर खाना खाने अनि चल्दिस।
परेश दाइलाई चाहिँ खाँदै केटा चम्चीले ओभर ल्यामी बनाएर मास गली बक्सिन्छ।
ओभर।
हुन्छ,
हो, मलाई त लडाउनु खोज्दै।
पुग्छ होला नि सबैलाई।
भाइ उयो ल्याउन, एउटा डाडु ल्याउन।
के भयो रे?
ए दाजु, भातले पुग्यो कि पुगेन?
ल केटा अब चट्ट लगाएर खाना खाने अनि त्यहाँदेखि घर
यहाँ अलिक घटाउन नि, म
हामी त यत्रोजना छैनौँ।
चल्दैछ। हामी चाहिँ गएर सिधै सुत्ने।
ए, तिमीहरू पनि खाने?
आजको भिडियो यति नै गर्नेछौँ भन्दै बाई बाई
के मान्छ खाना?
अब एकजनालाई
सबैजनाले, बाई बाई।
त्यही त खाना घटाउन अहिले पनि त हामी हाफ हाफ गर्छौँ।
खाना खानुको लागि रेडी, त्यही हो।